ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, ज्योतिषी तारानाथ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज पनि म तपाईहरूको साथमा काग लक्षण लिएर आएको छु, कौवाको लक्षण सम्बन्धी। कौवालाई चाहे तपाईँले सपनामा देख्नुहोस्, चाहे अथवा कौवा तपाईँ कुनै पनि यात्रामा बाटामा हिँड्दा या आफ्नो घरको आसपासमा कुनै पनि अवस्थामा कस्तै परिस्थितिमा पनि देख्न सक्नुहुनेछ। हरेक परिस्थितिमा हरेक स्थितिमा लक्षणहरू फरक हुन सक्छन्। त्यसै सम्बन्धी तपाईँलाई यसै सन्दर्भमा तपाईँलाई मैले आज केही न केही जानकारी गराउने प्रयास गरेको छु। हरेक चिजले आफ्नो आफ्नो सङ्केत प्रकृतिमा दिएकै हुन्छन्। कौवा त त्यसै पनि शनिदेवको वाहन हो। हाम्रो हिन्दू वैदिक सनातनी कुनै पनि परम्परा अनुसार पहिलेदेखि चल्दै मान्दै आइरहेको कुराहरू, बुढापाकाहरूले खारेर छाँटेका कुराहरू तपाईँलाई आज मैले यहाँ केही बताउन गइरहेको छु। हुन त एउटा काग लक्षण भनेर काग तपाईँको घरमा आसपासमा, काग तपाईँको घरको मुन्डेरमा अथवा कुनै बारदलीमा, छतमा, आँगनको डिलोमा या घरमा कुनै कपडा सुकाउने तारहरू केही बनाउनु भएको छ भने त्यस्तो ठाउँमा अथवा कुनै झ्याक्रा कुनै बुटा वृक्षहरू तपाईँको घरको आसपासमा छन् भने त्यस्तो आसपासमा आएर एउटा अथवा एउटाभन्दा बढी कौवा आएर बसेर का का गर्दै कौवाहरू कराउन थाल्यो भने तपाईँले त आफ्नो घरमा कुनै न कुनै पाहुनाको आगमन हुन सक्नेछ, अतिथिहरूको आगमन हुनेछ भनेर बुझ्न सक्नुहुनेछ। र विशेष गरेर एउटा योग पनि निकाल्न सक्नुहुनेछ। यदि तपाईँहरूले कौवा त्यसरी आएर बसेर करायो भने तपाईँले तुरन्त भुइँबाट एउटा कुनै सामान्य झट्ट देख्दाखेरि झप्प तपाईँको अगाडि सामान्यमा जस्तो खालको झिँदो तपाईँको त्यहाँ नजर पर्छ, त्यही झिँदोलाई तपाईँले उठाएर 1 सेन्टिमिटर जति तपाईँले त्यो झिँदो भाँच्न मिल्छ भने भाँचेर अथवा त्यत्तिकै पनि तपाईँले त्यो झिँदोलाई आफ्नो अङ्गुलीको अनुसारले नाप्नुहोला। र यदि नाप्दाखेरि कति अङ्गुलीको हुन्छ त्यसमा तपाईँले 11 जोडेर, जस्तै उदाहरणको लागि मानौँ तपाईँले त्यो झिँदो निकाल्दा 5 अङ्गुलीको भयो र 5 अङ्गुलीमा 11 जोड्दाखेरि 19 भयो र 19लाई तपाईँले त्यो 7ले भाग दिनुहोस्। 7ले भाग गर्दाखेरि शेष 5 हुन जान्छ। यसमा भनिएको छ शेष अनुसार फल बताइएको छ, जस्तै लाभहानि तथा सौख्यम भोजनम प्रियदर्शनम कलह मरणम चैव काकस्य वचनम पुरा। 1 नम्बर यदि तपाईँको शेष आयो भने लाभ, 2 नम्बर शेष बन्यो भने हानि, 3 नम्बर शेष भयो भने सुख, लाभ हानि तथा सौख्यम, 4 नम्बर शेष आयो भने भोजनम, तपाईँले मिठो खाना पाउनुहुन्छ, घरमा मिठो मिठो पकवानहरू पाक्न सक्छ त्यो दिन। र 5 शेष आयो भने प्रिय दर्शनम भनेको छ। प्रिय दर्शनम भनेको कुनै तपाईँको मित्र आगमन, पाहुनाहरूको आगमन, आफ्नो प्रिय व्यक्तित्वहरूसँग तपाईँको दर्शन, भेटघाट, मुलाकात, कुनै पनि मिठो कुराकानी, भलाकुसारी हुन सक्ने सम्भावना रहन्छ। र यदि कलह मरणम, छैटौँ आयो भने कलह हुन्छ, एकदम कोर्ट कचहरी झगडा पर्छ भने 7 शेष आयो भने तपाईँलाई कुनै न कुनै सङ्कट, मृत्युतुल्य कष्ट पनि भन्न सकिएको छ। यस प्रकार पनि तपाईँहरूले कौवाको लक्षण जान्न सक्नुहुनेछ। र हरियो बुट्टामा चढ बसेर कराएको अझ राम्रो, सुकेको रुखमा बसेको नराम्रो भन्ने हाम्रा बुढापाकाहरूको पनि उखानको कहावत पनि छ। र त्यस्तै गरेर यदि कुनै पनि पानीको भाँडामा यदि कौवाले स्नान गरेको देख्नुहुन्छ भने तपाईँले सम्झन सक्नुहुनेछ, तपाईँको घरमा निकट आउँदो भविष्यमा तपाईँलाई लक्ष्मीको वास हुनेछ, लक्ष्मीको कृपा हुनेछ। तपाईँको घरबाट दुःख, दरिद्रता, कष्ट तपाईँको पुरा हुन सक्नेछ। शनिको प्रकोपबाट, शनि भनेका न्यायका देवता हुन्, न्यायका प्रिय देवता हुन्। साढे साती अठैयाको पालामा शनिले प्रायः मान्छेलाई सुन तपाउँदा तपाएर गलाएर उसको अहङ्कारलाई नष्ट गरेर हरेक प्रकारबाट उसको आफ्नो कर्मको फल शनिदेवले प्रदान गर्नुहुनेछ। यदि कुनै पनि तपाईँको घरमा पानीको भाँडो छ भने त्यस्तो ठाउँमा खुला टङ्की कुनै पनि अवस्था होस्, त्यस्तो ठाउँमा यदि कौवा आएर स्नान गरेको देख्नुभयो भने तपाईँको घरमा मान्नुहोस् लक्ष्मीको आगमन हुनेछ, शनिदेवको कृपा प्राप्त हुनेछ तपाईँलाई। त्यस्तै गरेर यदि तपाईँको कुनै पनि तपाईँको घरमा यदि कौवाले कुनै दाना पानी खाना पाइरहेका छन्, खाने पिउने गर्न पाइरहेका छन्, तपाईँले कौवाको नाममा कुनै खाना राखिदिनुहोस् या पानी राखिदिनुहोस्। यदि कौवाहरू बेला बखतमा आएर त्यहाँ खाने गर्दछन् र जाँदछन् भने सम्झनुहोस् तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। तपाईँको घरमा दुःख कष्ट केही रहने छैन, सबै प्रकारको दुःखहरू त्यहाँबाट हटेर जानेछन्। र यदि तेलको भाँडामा यदि कौवाले आएर ठुक्छ भने, आफ्नो चोचलाई त्यहाँ डुबाउँछ भने, ठोन्डलाई कुनै तेलको भाँडामा कौवाले यदि ठुङ्गेको, टच गरेको, स्पर्श गरेको देख्नुभयो भने तपाईँको घरबाट त्यस्तो अवस्थामा पनि तपाईँको घरबाट सङ्कट दूर हुन सक्छ। यानि कि घरमा कौवा आएर कुनै पानीको भाँडामा पानी खाओस् अथवा त्यहाँ तपाईँले राखेका दाना पानीहरू खाओस् या पानीमा स्नान गरोस्, यस्तो प्रकारमा कुनै पनि अवस्थामा घरबाट सङ्कट दूर हुन सक्ने, टाढा हुन जान सक्ने, राम्रो लक्षणको आगमन हुन सक्ने सम्भावना अत्यन्त रहेको हुन्छ। र यो तपाईँहरूले विचार पनि गर्न सक्नुहुन्छ, यो परम सत्य हो। र यदि सपनामा कौवाले तपाईँको घरको मुन्नेरमा भनेको घरको डिलमा, छतमा, बरन्डामा, कुनै पनि आसपासमा तपाईँको घरमा आएर कतै कौवा बसेको देख्नुहुन्छ भने त्यसको फल अत्यन्त शुभ हुनसक्छ। यदि अचानक लड्दै झगड्दै आए, गुण बनाएको छ भने त्यस्तो अवस्थामा दिनकै आउने खालको छ भने त्यस्तोमा मानिँदैन। यदि संयोगवश अचानक कुनै अवस्थामा त्यस्तो आकस्मिक तरिकाले कौवा आएर तपाईँको घरमा आएर बसेर एकैछिन बसेर हेरेर या एक दुईपालि कराएर जान्छ भने त्यस्तो अवस्थामा राम्रो मानिएको छ, एकदम शुभ फल मानिएको छ। र यदि घरमा तपाईँले सपनामा कुनै स्थानमा कौवाले दावत दिँदै गरेको त्यस्तो गरेको कौवालाई तपाईँले देख्नुहुन्छ भने पनि र त्यहीँ अर्को एउटा कौवा बोलेको देख्नुहुन्छ, कराएको देख्नुहुन्छ, कौवा कराएको देख्नुहुन्छ भने पनि तपाईँलाई सपनामा कुनै दावतको आयोजना हुन सक्ने सम्भावना रहेको छ रहनेछ। र यदि सपनामा तपाईँको रात्रिको 2 बजे यदि कौवा रातिको 2 बजेदेखि लिएर बिहान पखको जो 4 बजेसम्मको अवस्थामा त्यस्तो अवस्थाको बिचमा यदि सपनामा तपाईँले कौवा बसेको देख्नुहुन्छ भने शीघ्र प्रगति उन्नति हुने सम्भावना तपाईँको रहन्छ। तपाईँलाई यदि उन्नति प्रगति हुने सङ्केत छ भने तपाईँले रातिको बिहान कुनै पिसाब गर्न उठ्दा या कुनै अटोमेटिक त्यस्तो निद खुलेर त्यस्तो संयोग हुन छ भने त्यस्तो अवश्य पनि बन्न जानेछ। त्यस्तो अवस्थामा यदि रातिको 2 बजेदेखि 4 बजेको बिचमा यदि तपाईँले कौवालाई बसेको देख्नुभयो कतै भने तपाईँलाई प्रगतिको सूचक हो भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। र यदि तपाईँले सपनामा कौवाले दुध पिउँदै गरेको देख्नुभयो भने पनि घरमा तपाईँको सन्तान पुत्र लाभ हुने योग बन्न जानेछ। सपनामा कौवाले दुध पिएको, दुध खाएको देख्नुभयो भने पुत्र लाभ हुने योग राम्रो मानिएको छ। र यदि सपनामा कौवाले कुनै आभूषण लिएर उडेर कतै जाँदै गरेको देख्नुभयो भने पनि अचानक धनको तपाईँलाई आगमन हुनेछ। या कुनै व्यापारी वर्ग हुनुहुन्छ भने अत्यन्तै नसोचेको तपाईँलाई धन लाभ हुन सक्ने सम्भावना, त्यस्तो अवसर आउन सक्नेछ। र यदि सपनामा तपाईँले कुनै कौवालाई जालबाट छुट्दै गरेको देख्नुहुन्छ भने तपाईँको कुनै मुकदमा, कुनै कोर्ट कचहरीमा तपाईँ फस्दै हुनुहुन्छ, फसिनु भएको छ अथवा लामो समयदेखि त्यस्तो कुनै केस चलिरहेको छ भने पनि तपाईँको शीघ्र तपाईँ त्यस्तो केसबाट मुक्त हुन सक्नुहुनेछ, तपाईँको विजय प्राप्त हुन सक्नेछ, तपाईँलाई त्यसबाट छुटकारा मिल्नेछ र सफलता मिल्नेछ आउँदो भविष्यमा। र यदि तपाईँले सपनामा कुनै व्यक्तिले कौवालाई आकाशमा उड्दैबाट आकाशबाट उड्दै आफ्नो धरतीतिर भूमिमा खस्दै गरेको, ओह्रालो लाग्दै गरेको देख्नुहुन्छ भने पनि यस्तो अवस्थामा पनि धन प्राप्ति भनिएको छ। र यदि कौवा सपनामा कुनै सानो बच्चालाई लिएर आफ्नो घोंसलामा, आफ्नो गुणमा बाट बाहिर जाँदैछ या बाहिर निकालेर एकदम कौवा काउ काउ गर्दै कराउँदैछ, आफ्नो बच्चा सपनामा कौवाले आफ्नो गुणबाट सानो बच्चालाई निकालेर आफ्नो गुणबाट सानो बाहिर टाउको निकालेर त्यसरी का का गर्दै कौवा कराएको तपाईँले देख्नुहुन्छ भने पनि त्यस्तो व्यक्तिलाई सुखको प्राप्ति हुनेछ। यो पनि तपाईँलाई राम्रो सङ्केत मानिएको छ। र यदि आइतबारको दिन कुनै कौवा कुनै तलाउमा खसेको या मरेको त्यस्तो देख्नुभयो कुनै सङ्केत बाटामा हिँड्दा या कुनै जुन समयमा तपाईँले त्यस्तो कुनै आइतबारको दिन परेको बेलामा कौवा तलाबमा खसेको मरेको त्यस्तो केही देख्नुभयो भने त्यो वर्ष वर्षाको एकदम कमी रहनेछ, पानीको कमी रहनेछ। र यदि बरफ परेका छन्, ओलाहरू परेका छन् भने त्यस्तो बरफ परेको वर्षामा, बरफ परेको बेलामा यदि वर्षा परेको छ, पानी परेको छ, एकदम पानी र असिना आएको छ भनेर त्यो असिनाको लागि कौवाले आफ्नो ठोनले त्यो बरफलाई समातेर उडाएर उठाउँदै लिएर गएको र आफ्नो आफ्नो गुणतर्फ त्यस्तो पानी परेको बेलामा, असिना र पानी परेको बेलामा कौवाले असिनालाई लिएर आफ्नो गुणतर्फ उडेर जाँदै गरेको देख्नुहुन्छ भने त्यो वर्ष अनाजहरू एकदम कुनै पनि वस्तुहरू, भाउ वस्तुहरू त्यो वर्ष एकदम महँगिन सक्नेछन् भन्ने सम्भावना रहन सक्छ। पानी र असिना परेको बेलामा कौवाले असिनालाई लिएर आफ्नो गुणतर्फ जाँदै गऱ्यो भने अत्यन्त महँगी हुने सूचना हो। देशमा कुनै पनि चिजको महँगाई बढ्न सक्नेछ, ट्याक्स पनि बढ्न सक्नेछ, कर वसुली कुनै पनि प्रकारबाट हरेक चिजबाट महँगाई बढ्ने भन्ने सङ्केत गर्दछ। हवस् त साथीहरू, आजको बसाइमा मैले यतिमै आफ्नो वाणीलाई विराम दिने सोच बनाएँ।
आउँदो तपाईँलाई अब आउँदो भाग 3 मा, यो भाग 2 हो, भाग 3 मा तपाईँलाई मैले कौवाको लक्षणको भाग 3 मा फेरि अरू अन्य जानकारी लिएर तपाईँ माथि म प्रस्तुत हुने नै छु। त्यति बेरसम्मको लागि मलाई बिदा दिनुहोस्। र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु होला, ताकि तपाईँलाई आउँदा भिडियोहरू, मेरा भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँलाई सहज रूपमा नोटिफिकेसन आउन सकोस् र तपाईँहरूले हेर्न पाउनुहुनेछ। यदि कुनै कमी कमजोरी, कुनै सल्लाह सुझाव छ भने कमेन्टमा अवश्य पनि सुझाव दिन सक्नुहुनेछ। र यदि कुनै पनि तपाईँलाई ज्योतिष जिज्ञासा छन् भने, सपना सम्बन्धी, कुनै वस्तु सम्बन्धी, कुनै सकुन सम्बन्धी कुनै पनि तपाईँलाई जिज्ञासा छन् भने, चिनाटिपमा देखाउन, कुनैलाई विश्लेषण गराउन चाहनुहुन्छ भने, छन्द कविताहरू, छन्दमा तपाईँलाई साहित्यमा यदि माया प्रेम छ भने पनि तपाईँले यहाँ मेरो लिङ्कमा युट्युब च्यानलमा गएर तपाईँहरूले त्यहाँबाट धेरै सामग्रीहरू हेर्न, सुन्न, देख्न, बुझ्न पाउनुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।